सोचेको सोचै हुन्छ क्या त्यो। त्यो मलाई। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अनि फेरि आज नि यता आएको बिहानै जुरुक्क उठेर अनि मुखसुख धोएँ अनि सुत्दा सुत्दै 7 बजिसकेछ। अनि जुरुक्क उठेर खानासाना खाएँ अनि त्यसपछि चाहिँ यता आएको। आज चाहिँ हेर्नु यस्तो दामी छ क्या, वाउ बब्बाल छ। अब भने चाहिँ मेरो घाँस काट्ने टाइम पनि भइसक्यो यार। आज चाहिँ अलिकति उग्रेको थियो क्या, मजाले सर्लक्क उग्रेको, अनि मुख पनि धोएको यार, अल्छी लाग्यो क्या ओभर, त्यही भएर मुख धोइदिएँ। हेर्नु यतातिर पनि कस्तो दामी हरियाली क्या, बर्खा टाइम भनेपछि बर्खा टाइमै हो नि भनेर मैले कतिचोटि भनिसकेँ होला। पानी त अझै खानु पऱ्यो यार। हेर्नु कस्तो दामी आउँछ पानी सरर चाहिँ। यो चाहिँ के भन्छ नेचुरल पानी हो क्या, फेरि हाम्रो केही पनि मिसमास भएको छैन, यस्तै यस्तैबाट निस्केर आउने। हेर्न यो टिलिल टल्के देख्नु भएको छ नि, यो सब के हो, पानी हो। त्यस्तै टन्नै पानीहरू जम्मा भएपछि सर्लक्क ठुलो खोला बनेर आउँछ भनेर भन्न मिलेन। हाम्रो त सानो खोला आउँछ नि, त्यहाँ परतिर सानो गहिरो त छ, अनि त्यहीँबाट आउने क्या त्यो पानी। माथि डाँडा माथि छ, कहाँबाट खोला आउनु नि ठुलो। बाटोहरू मकैहरू नि अब पाकिसक्यो, अब भने चाहिँ टिप्नु पर्ने हुन्छ। अब 2-4 दिनमा चाहिँ यस्तरी घाम लाग्यो भने चाहिँ सब मकै भाँच्ने काम हुन्छ क्या। अहिले पानी पऱ्यो भने चाहिँ हुँदैन होला, किनभने मकै त्यो के भन्छ बिग्रिन्छ नि त, मतलब त्यो ढुसी आउँछ क्या त्यो मकैमा नि, त्यही भएर चाहिँ त्यसलाई टिप्नु मिल्दैन। सो 2-4 दिनसम्म मजाले घाम लाग्यो भने चाहिँ सर्लक्क सब चिज टिपेर राख्नुपर्ने हुन्छ मकैहरू। त्यसपछि फ्रिडम। म यो किराहरू हेर्न छ्या यहाँनिर गनाइरहेको छ, यस्तो डेन्जर छ भने त्यसले खुट्टा भेटायो भने चाहिँ खुट्टा चाहिँ पलै पल पार्छ भनेको छु नि हो। तर त्यो चाहिँ तलतिर डाँडा निस्केर चाहिँ घाम ताप्नलाई, अनि फेरि घामले डढेर त्यो के भन्छ सोत्तरभित्र छिराएर चाहिँ मेरो पालो सोत्तरहरू हटाइदियो, त्यो मऱ्यो ल्याएर। अब गएर घाँस झार्नु पऱ्यो यार, आज त बेलैमा झार्नु पऱ्यो घाँस। अनि त्यसपछि चाहिँ दिनभरि चाहिँ पल्टिनु पऱ्यो भनेर प्लान गरेको छु। कस्तो दामी देखेको है आज मलाई, त्यस्तै वेदर त्यस्तै के भन्नु। सो त्यही नै हो, अब गएर ड्याङडुङ घाँस झारिन्छ, अनि घाँसको भारी लाएर यहाँ लाएर ट्याङ यति राखेपछि चाहिँ अलिअलि घाँस काटेपछि फेरि मेरो काम सकियो त्यसपछि, नत्र चाहिँ काट्नु परिहाल्छ, जसरी भए नि परिहाल्छ। त्यही भएर अब काट्नुपर्ने चाहिँ घाँस काटेर मात्रै भेट्नुपर्छ है त। यस्तै छ। अब नाम्लो चाहिँ त्यहाँ छ क्या, यो घाँसको भारीले थिचेर झनै माऱ्यो नि यार, हेर्न पसिना तुरुरु फेरि। अनि बल्ल बल्ल यो एक भारी काटेँ अनि बोकेर आएको। मेरो ढाडको छालै गयो के हो, हेर्नुहुन्छ पऱ्यो नि ल, कहाँ देखाएर कहाँ राखेर देखाउनु त, यतिकोमा बस्नु ए यस्तो हेर्नु त, यतो त अनि यत्रो यो प्रिन्ट छ नि त, यसले त यस्तो गर्मी हुँदैन मासला, ओभर गर्मी भइरहेको छ। अब हाम्रो धारा जिन्दाबाद नै यस्तो नाथे गर्मीलाई उता जान ठ्याक्क यहाँनिर बस्नुहोस्। घाम चाहिँ अलिकति चाहिँ ढल्क्यो यतातिर छ, हल्का बादलले छेल्यो क्या, मतलब त्यो माथि त्यो बादल होइन, त्यो कुहिरो भन्छ क्या त्यसलाई, बादल पनि होइन, कुहिरोले सर्लक्क छेकिदियो। अनि त्यति भएपछि अनि अलिकति त्यो के भन्छ चेप्टी हो जस्तो भयो क्या, नत्र ओभर गर्ने भइरहेको थियो नि त। अनि त्यही भएर चाहिँ त्यो अलिकति सेफ्टी भयो। अब तलतिर जाने अनि मजाले पल्टिने, हावा खाने, बस्ने। अनि अहिले कतिखेर हुन्छ, आज चाहिँ मकै पोलेर खान्छु कि भुटेर खान्छु थाहा छैन। हिजो चाहिँ भुटेर खान्छु भने हो, तर आज त खै के हो के हो जस्तो भइरहेको छ। त्यही भएर अब खै के हुन्छ हेर, ओभर गऱ्यौँ भने पसिना हो कि पानी हो यार, पानी होला। अनि त्यही त मकै पोलेँ होइन, अनि मकै पनि खाइसकेँ यार। अनि मकै खाइसकेँ अनि ठ्याक्कै फेरि डेन्जर खालको घाम लागिरहेको छ कि बाहिर। अनि पल्टेको हेर्न कस्तो कडा घाम लागिरहेको छ, कालो देखाउँदो रहेछ यार यसले त। अनि त्यही भएर छाता साता ओढेँ अनि ठ्याक्कै आनन्दले पल्टेको। अनि यो मेरो ओछ्याउने कुरो थियो नि, यो चाहिँ हिजो अस्ति नै गोरुले ओछ्याएछ भनेर भनेको थिएँ नि त मैले तपाईँहरूलाई। आज चाहिँ बल्ल सुकेछ क्या, अनि त्यही भएर ल्याएँ अनि ठ्याक्क ओछ्याएँ। अनि सर्लक्क कति आनन्दमा चिलमा हेर्न पल्टिरहेको छु म त।
आहा चल यार, लास्ट आनन्द आइरहेको छ गएर। अनि काँक्रा पनि खाइसक्यो। यता माथितिर मकै पनि देख्नुभयो होला होइन, मकै चाहिँ अलिक देखेको छैन होला। अनि मकै पोलेर खाएँ, काँक्रा पनि खाएँ। अनि भुँडी त यत्रो बुढो भइरहेको छ। अहिले त आनन्दले पल्टेर बसिरहेको छु। अहिले त लागेको यार म त। अब बस्दा बस्दा झ्याउ पनि लागिरहेको थियो, अब कहाँ जाऊँ कहाँ जाऊँ पनि भइरहेको थियो नि त। अनि फेरि ठ्याक्कै त्यो बाख्रा चराउने मेरो काम पनि आयो क्या। होइन, बाख्रा चाहिँ कटिसक्यो। म चाहिँ पछि पछि बिस्तारै हिँडिरहेको छु, बाख्रा चाहिँ अघि नै हो भनेर के भन्नु, अहिले भर्खर हो यो त हेर्नु न, यो बाटै बाटो, बाख्रा चाहिँ बाटो लागिरहेछ, म पछि पछि हिँडिरहेको छु। अब त्यहाँ परतिरपट्टि लगेर तेर्सोपट्टि लगाइदिन्छु, अनि आएर मस्त बस्छु म यहाँ कुरुले मास्तिर डाँडामा, उतातिर कतातिर हुन्छ भन्ज्याङतिर बाटोतिर के। मतलब फेरि फर्केर टाप आयो भने त अहिले फेरि घाँस सास खान्छ, यताउति गर्छ। त्यस्तो अन्न सन्न त केही पनि छैन, अन्न भन्दा नि त्यो बालीहरू हुन्छ नि बाहिरतिर लाउने, अहिले त त्यस्तो केही पनि छैन बाहिरतिर त। तर घाँस नै खाइदिन्छ क्या फेरि, गोठमा काटेर राखेको घाँस नै। अब त्यही भएर चाहिँ यसलाई चाहिँ अब ठ्याक्क टाइममा मात्र ल्याउनु पर्ने हुन्छ। त्यही भएर बिन्दास पारामा हिँडिरहेको छु म। बाख्राहरू त्यस्तै हो, बिन्दास पारामै छ। त्यही नै हो। छाता पनि बोकेको यार, अनि अहिले पानी परिहाल्यो भने त अनि फेरि दौड्दा दौड्दै भिज्छ नि त। छातै भइसकेपछि बिस्तारो आरामले हिँड्दा नि भयो। त्यही भएर छाताको व्यवस्था चाहिँ गरिसकेँ मैले। छाता बोकेर तल गएर पल्टिएर बस्दा बस्दा काँक्रा साँक्रा खाएर आएको थिएँ नि त मैले, काँक्रा खाएर आएको थिएँ, साँक्रा त होइन। अनि ठ्याक्कै आएर पल्टिएर बस्दा बस्दा अनि बाख्रा चराउने ठ्याक्कै त्यो टाइम पनि भएछ। हेर्नु यार, तर गहुँहरू कस्तो दामी पाकेका, यहाँ तलतिर तलतिरको हेर्नु न, उता पारिने रहेछ, यता बाटो हाम्रो यस्तो छ। यसो त्यही नै हो है त। अहिले अहिले फेरि के के हुँदो रहेछ त्यसपछि हुन्छ। यस्तै स्टाइल छ टुई टुई चाहिँ, अन्त कहाँबाट हुन्छ त है, यस्तै हो। यत्तिकै म्यानेज गर्दै गर्नु। अब मकै भाँच्ने प्लान हुँदैछ हाम्रो, अनि मकै भाँचेर सकेपछि चाहिँ हुन्छ क्या फेरि घुमघाम चाहिँ यताउति घुमघाम चलपल चाहिँ त्यसपछि सुरु हुन्छ क्या। अहिले त के को बाँदर हेरेको, त्यो बिहान जुर्को उठ्यो आयो बाँदर हेऱ्यो, बेलुका गयो पुर्लुक्क सुत्यो, बिहान जुर्को आयो जुर्को उठेर आयो फेरि बाँदर हेऱ्यो। तिनीहरूले के हो किन भिडिरह त्यस्तो भइरहेछ नि त। अनि ठ्याक्क त्यो मकै भाँचिसकेपछि चाहिँ चिलमा हुनेछ। त्यही नै हो। बाटो चाहिँ यही हो क्या, उता तलबाट त उतापट्टि जान्छ हाम्रो घर, गोठ चाहिँ तलतिर हो। यो कस्तो गोबारे च्याउ कि खोइ कस्तो भन्ने च्याउ रहेछ यार, सेतो। सो हेर्न बाख्रा खोलेर यहाँसम्म ल्यायो, फेरि पानी पऱ्यो। म उल्टोतिर नभयो, उल्टोतिर नभयो। हेर अहिले म यस्तो सड हानिदिन्छु नि तिमीहरूलाई, फेरि ढाडसाड भाँचिने गरी। फेरि ल मासला अहिले पानी त्यस्तै परेछ, बाख्रा उल्टुल्टो भएको छ अहिले। म अब त्यहाँ तलसम्म आउँदाखेरि परेको थिएन होइन, फेरि पऱ्यो क्या डेन्जर खालको यहाँसम्म आउँदाखेरि त। के भन्नु हो यो पानीले नै मासला। अहिले मैले मुख नछाडे थुप्रो भएको छ, अहिले मुख छाडिदिनु पऱ्यो। यो पानीको अहिले टुवा पारिदिन्छु कि पानी सानी, पानी त टुवा हेरेको हेरेको फेरि मैले मुख छाड्यो भने त त्यो त 5 दिन 5 रात सोचेको सोचै हुन्छ कि त्यो त। त्यो मलाई त्यो उनै छैन त, मेरो त फेरि लिमिट नै छैन त मुख छाड्ने त। तर यस्तो त भयो यार, यस्तोमा बाख्रा के चर्छ यो साइको जस्तो आँधो पानी पर्छ, मुखै छाडिदिनु पर्छ कि यसलाई। मासलाई भएन नछाडौँ यार। अहिले फेरि पानी उग्रियो यार मासले। पानी पनि कस्तो आँधो पाराले पर्छ भने नि के भन्नु क्या, यो शीत मात्रै पाराले हेर्न, यो शीतै शीत भइहाल्यो नि। अब यस्तोमा बाख्रा कसरी चल्छ त नि लामो। फेरि उग्रियो पानी चाहिँ, त्यो आँधो खालको आउँछ यार पानी पनि। होस् यो हेर्न यस्तो हरियो छ यार तर चाहिँ। त्यही त मुख छाड्न आज जस्तो भएछ क्या फेरि, झन्डै मैले मुख छाडिदिएँ त नि। ओ यस्तै छ त, ठ्याक्क त्यो हरियाली छ, तर पानी परेर हेर्नु बाख्रै चराउनु आउने भयो क्या अब। मासला पानी नपरे भए कस्तो मजाले चर्थ्यो यस्तोमा। अब यस्तो शीतै शीत भएको चाहिँ कसरी खान्छ त बाख्राले, आँधो जस्तो पानी यार। बाख्रा त हेर्न टुवा क्या, अब त्यो पनि टुवा, उता त त्यसको जुका छिरिसक्यो त्यसको नाकमा, अब यिनीहरूको पनि छिर्छ अनि फ्र्याक फ्राएको त्यो त बजाको बजायो क्या, नाखै कामै त्यही हुन्छ नि। जुकाले मलाई त दारी गारी यहाँ खुट्टामा हेर त जुका पर्खिनु ल, कसरी टिप्नु यार, यसरी समाउँछु अनि यसरी टिप्छु। खाते हेर्ने। सो त्यही नै हो, यस्तो अब बाख्रा पनि चर्छ जस्तो लागिरहेको छैन। अब बाख्रा साख्रा लगाएर बाँधिदिनु पनि बेर आउँदैन मैले। खाते जस्तो च्यारेर बस्छ मासला। यो ऐँसेलु पहिला पहिला धेरै यो अगाडि नै पाक्थ्यो जस्तो लाग्थ्यो यार, तर अहिले त म त कहिले पाकेको देख्दिनँ त। ओए बाटो त बाटो हो कि यो घारी हो, घारी भन्ने होला यस्तो त बाटो नभन्नु। हेर्नु यो 5-6वटा चाहिँ यहीँ छुटेर बसेको रहेछ कि, अरू चाहिँ कहाँ पुगिसक्यो, चर्दैन चर्दैन। अब यस्तो बेलामा यत्तिकै बसेको छ बसेको छ क्या। बाख्राहरू हरायो यार गाइज, तनाव भयो गाइज यार मलाई। हेर न घाँस त दामी छ, अब यस्तो घाँस पनि खाँदैन हाम्रो बाख्राले। अरू बाख्रा कहाँ हो थाहा छैन। एउटा टाउको त्यहाँ देख्छु बाख्राको, सबको टाउको छैन के हो, टाउको टाउको मात्रै छ त। आहा हेर्नु त कस्तो आनन्दको है हेर्दाखेरि नै। यतातिर त्यस्तै छ तर कुहिरो लाग्यो यो। अब आनन्दसँगले यस्तैमा बसिरहेको छु म, बसिरहेको छु त के भन्नु, लामो हिँडेको हिँडै छु नि। तलतिर थियो, ऊ त्यहाँ तल थियो, अनि माथि निस्केँ, अनि माथि निस्केर माथि पुगेँ, माथि एउटा सिनेमेटिक सर्ट्स लिँदै त्यहाँबाट फर्केर यहाँ आएँ। अनि त कम त हिँडेँ त म, हिँडे हिँडै छु नि लामो, कहाँ बस्नु। अनि त्यही नै हो, यस्तो हरियालीमा तर मजा आइरहेछ क्या। यो धुलो बुङ बुङ उड्ने भए चाहिँ मजा आउँदैन थियो, यस्तोमा चाहिँ दामी वाइल्ड मजा आइरहेछ। किन यार मेरो अनुहारमा चमक नै आएको छ नि त आज। अनि सो त्यही नै हो, अब बाख्रा साख्रा एकछिन चराउँछु अनि त्यसपछि खोइ के के हुन्छ थाहा नै छैन त नि। हेर्न तर हरियाली भने चाहिँ हरियाली नै हो क्या मासाला। यतातिर नि हेर त पुरै के यो के भन्नु यसलाई। अहिले चाहिँ अब भोलि पर्सि त के को हुने, एउटा पात केही हुँदैन, मतलब त्यस्तो हुँदैन भने त होइन, हुनु त हुन्छ, बाख्रा त जहिले पनि चराचरै हाम्रो त बाह्रै महिना, तर घाँसै हुँदैन कि यस्तो चाहिँ। त्यस्तो चाहिँ बुझ्नु त मिलाएर बुझ्नु नि तपाईँहरू। तपाईँहरू मभन्दा एकदमै बुझ्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ नि त, त्यही भएर बुझिहाल्नुहुन्छ त अन्त। सो त्यही नै हो। म दिनकै आउँथेँ है पहिला पहिला यता। हेर्न यो ठाउँहरू नै थुप्रो टाइम मसँग मिस भयो यार। मतलब यो मिस भन्नाले कस्तो मिस भन्ने क्या, मिस होइन कि यो चाहिँ मिस्ट चाहिँ भयो क्या मबाट है त, त्यो चाहिँ बुझ्नु। यो चिप्लेटी हामीले सानोमा कस्तो चिप्लेट खेल्थ्यो, सानोमा होइन योभन्दा पहिला अलिकति 2 वर्ष त्यो अगाडि होला, यहाँनिर यसरी चिप्लेट खेल्थ्यो क्या हामीले, खतरा मजा आउँथ्यो नि। मेरो हुडी कि खोइ काला के लाएर आएको थिएँ मैले, ब्ल्याक त्यति पछारेर मासलाई हिल्लै हिलो भएको थियो। हेर्न घाँस त बब्बालो भएछ, तर बाख्राहरू किन हो चर्दै चर्दैन त। हुन त यस्तो चिसो घाँस खाँदैन खाँदैन क्या फेरि बाख्राले। यो गोरु भैँसीहरू भए चाहिँ मजाले चर्छ होइन यस्तो घाँसहरूमा, नत्र चर्दैन क्या, सानोतिनो चिजहरू चर्दै चर्दैन। अझ यो बाख्राहरू नि अनि यस्तो घाँसहरू चाहिँ कति बेला चाहिँ खान्छ भने नि त्यो ठुलो ग्रुप हुनुपर्छ क्या, टिम नै ठुलो खालको छ भने चाहिँ ला यसले खाइहाल्यो नि, अब यसलाई दिनु हुँदैन मै खान्छु भनेर त्यस्तो हुन्छ क्या, के भन्छ त्यसलाई कम्पिटिसन जस्तो क्या। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै घाँस सिधाइदिन्छ। अब एउटा दुईवटा मात्रै बाख्रा छ भने त झन् घाँसै खाँदैन, राम्रै घाँस ल्याइदियो भने खाँदैन क्या। हेर्नु न बाटो त यस्तो भएछ भने यसरी टेक्दै हिँडिरह छ्याप छ्याप्ती क्या। जुका फेरि डेन्जर लाग्छ यता, यत्रो यत्रो यति लामो लामो यार माया कसम, त्यत्रोले दियो भने त मासले एक माना रगत एउटैले पिइदिन्छ नि। एक माना त नभनौँ, दुइटाले गर्दाखेरि चाहिँ एक माना पिउँछ होला क्या। हुन त एक माना थुप्रो पो हुन्छ यार, पाँचवटाले नि फेरि त्यो गफै हाने जस्तो भयो के हो। कस्तो दामी बाटो थियो यार पहिला यता, हेर न अहिले त पुरै ड्याममा पो भइदिरहेको के बाटो। यसरी नै अब के भन्छ ड्याममा बाटो भएछ भनेर नहिँडी बस्नु मिलेन, मेरो बाख्रा हराइसक्यो, अब मार गाली खानु पनि बेर लाउँदिनँ मैले। त्यही भएर चाहिँ अब म जान्छु अनि तलै गएर म बाख्राहरूको इन्तजार गर्छु, सायदै बाख्राहरू आउँछ होला भन्ने मैले के भन्छ त्यसलाई। यस्तो छ क्या, यता आउँदैन बाटो थियो पहिला, यता आउँदो ए कुन मैले देखाएँ यो यता आउँदो थियो अनि यता आउँदैन थियो कि बाटो। अहिले त यस्तो भएछ यार, डेन्जर घारी। यता नि हेर त, कस्तो डेन्जर भयो कि। होइट, यस्तो त बाघै बस्छ होला हौ माया कसम। मासु बाघ आयो भने त भाग्दाको जस्तै हुन्छ होला म त। होइट, हेर्नु यार, डरै लाग्दो हुस्सु बस्यो अहिले त मासुलाई। यहीँबाट त्यहीँ नदेख्ने भइसक्यो, कस्तो डेन्जर बस्यो बस्यो क्या। हेर्न यता, यता नि यो बाटो त्यहाँ तल आउँदा कता कता देख्थ्यो, यहाँबाट त्यहीँ देख्नु नदेख्ने भयो नि। यो त के डेन्जर बस्यो यार हुस्सु नि। यस्तो डेन्जर हुस्सु कहिले लाग्थेन, यो अस्तिदेखि लाग्यो क्या। अनि म त जुकाहरू चेक गर्दै बसिरहेको क्या, जुकाले खाएको छ कि छैन, कहाँ कहाँ जुकाले खाइदियो भनेर। 4 बज्न लाग्यो हेर्न, आँखा यहाँ कस्तो यो आँखाको यो परेलै फुले जस्तो भइसक्यो। यता हेर्न कपाल त्यस्तै भइसक्यो। बाख्रा आउने अत्तो पत्तो केही छैन यार अहिलेसम्म। हेर त, यो कुहिरो नै ड्याममा बसिरहेको, 4 बज्न लागिसक्यो अहिले त। हेर्न यता त्यस्तै छ, यता पनि त्यस्तै छ। अघिभन्दा चाहिँ अलिकति चाहिँ हट्यो, तर क्लिन चाहिँ भनेको पुरा सर्लक्कति हट्नु पर्थ्यो भने चाहिँ दामी देखिन्थ्यो। यहाँ कपालै फुले जस्तो भइसक्यो यहाँ हुस्सु लाएर। यता यता हेर्नु त, यहाँ परेला त्यस्तै भइरहेछ। पर्खिनु ल, औ यता यो चाहिँ छैन, यता यो पनि ठिकै छ, यो चाहिँ खतरा देखिरहेको छ यार। तर हेर्नु यो के भयो यस्तो, यो हुस्सुले गरेर क्या यस्तो चाहिँ। अनि बाख्रा नि बाँधिसकेँ होइन, मैले झन्डै बाख्रा साख्रा भनेको। अनि आधी चाहिँ आयो अनि आधी आएको छैन क्या। त्यो ठुलो बोका थियो अनि त्यो पनि आएको छैन। अनि थुप्रै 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 आएको छैन। फेरि आएर त्यहाँनिर हेर्न आगो बालेँ, आगो बालेको छैन क्या, त्यो फुक्दा फुक्दा गऱ्यो मासुलाई फोक्सो नै सुकेर यत्रो होला जस्तो भइसक्यो। अनि आगै बलाएन छोडिदिएँ, त्यो धुवै डुन्डुन आइरहेको छ। अब त्यो आइरहोस् भनेर मैले छोडिदिएँ। तर अहिले चाहिँ सर्लक्क त्यो क्लिन भयो कि हेर्नु कस्तो दामी देख्यो यार बेलुका हेर है। वाउ, कस्तो दामी देखेको। अनि यहाँ पल्टिन आइपुगेँ म त, ड्याङ्ग पल्ट्यो। अब एकछिनमा मकै केलाउनु जान्छु कि म थाहा नै छैन। जानु मन लाग्यो भने जान्छु, जानु मन लागेन भने म यहीँ पल्टेर बसिरहेको हुन्छु। सो अनि त्यही नै हो गाइज। हेर्न गुलेली बोकेर हन्टिङ गर्न आएको, भेटाएन केही चिज। अनि फेरि बल्ल तल्ल लास्टमा यस्तो च्याउ भेटायो, अब यही लान्छ है त। अब भिडियो चाहिँ कस्तो भयो मलाई थाहा नै छैन। एडिट गर्दाखेरि यत्तिकै पुग्यो भने चाहिँ म यत्तिकै अपलोड हानिदिन्छु, अनि पुगेन भने चाहिँ के गर्नु, त्यही नै हो। अनि जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै अहिले के हुँदो रहेछ त्यो हेर्नु होला भन्दै इन्तजार गर्दै म यत्तिकै निदाउन चाहेँ। हस् त, धन्यवाद, बाई बाई।